आगामी बजेटमा सांसद विकास कोषको रकम बढ़ाउने सरकारको संकेत। निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट पनि बढ़ाउन सांसदहरूको लबिङ तीव्र। संसद सञ्चालन नियमावलीको मस्यौदामा सहमति जुटाउन दलहरू असफल भएपछि छुट्टा छुट्टै संशोधन प्रस्ताव दर्ता। सुनवाई समितिको सदस्य संख्यामाथि मतदानको सम्भावना। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेको संघीय गठबन्धनले आज बालुवाटार स्थित प्रधानमन्त्री निवास घेराउ गर्दै मधेसको माग सम्बोधन गर्न संविधान पुनर्लेखन नहुने प्रधानमन्त्री ओलीको भनाई। IS विरूद्धको कार्यवाहीका लागि शक्ति राष्ट्रहरूले लिबियालाई सहयोग गर्ने। र मोरङमा सम्पन्न मदन भण्डारी पाँचौं स्मृति गोल्ड कप फुटबलको उपाधि आर्मीले जित्यो। फाइनलमा आयोजक 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म रजनी। समाचार अब विस्तारमा।
सरकारले आउँदो बजेटमा सांसद विकास कोषको रकम बढ़ाउने संकेत गरेको छ। जनप्रतिनिधिको जिम्मेवारी विकास निर्माण समेत भएको उल्लेख गर्दै 2058 र 71 सालबाट शुरू भएका कार्यक्रमहरू निर्वाचन क्षेत्र विकास र निर्वाचन क्षेत्र पूर्वाधार विकासका लागि बजेट बढ़ाउने तयारी अर्थ मन्त्रालयले गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले भन्नुभयो, यो रकम सांसदले घर खर्चका निम्ति मागेका होइनन्, घर परिवार पाल्न मागेका होइनन्। सांसदका दुई जिम्मेवारी छन्। एक, विधि निर्माण जो सिंहदरबार र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बसेर गर्नुपर्छ। अर्को, जनप्रतिनिधि भइसकेपछि जनताको सरकारका विषयहरू विकास, समृद्धि, सुशासनबारे सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ। सत्तारूढ़ प्रतिपक्षी सबैजसो दलका सांसद तथा मन्त्रीले यी कार्यक्रमका लागि रकम बढ़ाउन दबाव दिँदै आएका छन्। 2071मा प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड़ रूपियाँ विनियोजन गर्न दबाव अभियान सञ्चालन गर्ने मध्येका पौडेल पनि एक हुनुहुन्छ। त्यही कारणले पनि यो वर्ष निर्वाचन क्षेत्रको कार्यक्रममा अझ बढ़ी बजेट विनियोजन हुने सरकारी अधिकारीहरूको बुझाइ छ। तर उहाँलाई बजेट निर्माणमा सघाउनेले भने यो रकम बढ़ाउन नहुने अडान लिएका छन्। उहाँले प्रश्न गर्नुभयो, आफू निर्वाचित भएको क्षेत्रको उन्नति प्रगतिका लागि जनताका प्रतिनिधिले काम गर्नुपर्छ, यो प्रायोजनका लागि बजेट बढ़ाउनु पर्यो भन्दा कसरी अनुचित भयो? विधेयकको काम विधि निर्माण मात्रै गर्ने हो, विकाससँग सरकार हुँदैन भन्ने प्रणाली हामीले विकास गर्ने हो भने उहाँहरूले भनेको कुरा बेठीक हो। तर अहिले विधायकको विकास अभियान, आन्दोलनको नेतृत्व र विधि निर्माण गर्ने दोहोरो जिम्मेवारी छ। हाल निर्वाचन क्षेत्र विकास कार्यक्रमको नाममा प्रति सांसद 20 लाख र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत प्रति निर्वाचन क्षेत्र 1 करोड़ 50 लाख रूपियाँका दरले वितरण भइरहेको छ।
यसैबीच ललितपुरका सांसद चन्द्र महर्जनले जेनेरेटर टहरो निर्माणका क्रममा करिब 95 लाख रूपियाँ अनियमितता गरेको छानबिनका क्रममा देखिएको छ। अर्को सांसद मदन अमात्यको सिफारिशमा सञ्चालित ज्यापू समाजको भवन निर्माणमा 1,68,000 रूपियाँ भ्रष्टाचार गरिएको भेटियो। सो योजनामा खरिद नै नगरेको रडलाई प्रयोग गरेको भनी मूल्याङ्कन गरिएको फेला पर्यो। सांसद सिद्धिलाल सिंहको सिफारिशमा ललितपुरकै सातदोबाटोमा मनमोहन स्मृति भवन निर्माणाधीन छ। भवनमा 10 फिट गाह्रो हुनुपर्ने भनी रकम भुक्तानी भएकोमा छानबिनका क्रममा उचाइ करिब 8.5 फिट मात्रै भेटियो। उचाइमा भएको गडबडले मात्रै 49,900 रूपियाँ अनियमितता भएको देखियो। सोही भवन निर्माणमा सांसद सुशीला नेपालको सिफारिशमा भएको भुक्तानीमा 20 एमएम उल्लेख गरे पनि 16 एमएमको मात्रै रड प्रयोग गरेर अनियमितता गरेको देखियो। हरेक वर्ष सरकारले बजेट तयारी थाल्दा सांसदहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट बढ़ाउन लबिङ गरिरहेका हुन्छन्। उनीहरूले बजेट नै पारित हुन नदिने धम्की दिएर आफ्ना माग सम्बोधन गर्न बाध्य पार्छन्। हरेक वर्ष निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेटको आकार मात्रै बढ़ाइएको छैन, अनियमितताको ग्राफ पनि बढ़दो छ। योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्मा राजनीतिक कार्यक्रमहरू कार्यकर्तामुखी हुने भएकाले कतिपय अवस्थामा प्रतिफल खोज्न समेत कठिन हुने बताउनुहुन्छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, यस्ता कार्यक्रम कार्यकर्तामुखी हुने भएकाले धेरै शर्त र मापदण्ड राख्न गाह्रो हुन्छ। बरु सांसदहरूका योजनाको प्राथमिकता निर्धारण गरेर समस्यालाई नीतिगत तहमै सम्बोधन गर्नु राम्रो हो। सांसदहरूको सिफारिशमा सञ्चालित अधिकांश कार्यक्रमको बजेट उपभोक्ता समिति मार्फत खर्च हुन्छ। साइकल, बाल्टी, सिलाई कला जस्ता वितरणमुखी योजनादेखि पार्टी निकटका नेताका नाममा बन्ने स्मृति भवनले बजेट पाइरहेका छन्।
संसदको कार्य सञ्चालन नियमावलीका विवादित विषयमा फरक फरक संशोधन प्रस्ताव दर्ता गराउँदै सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल मतदानका लागि आम्ने सामने भएका छन्। एमाले माओवादी सहित सत्ता गठबन्धनका 12 दलको संशोधन प्रस्तावमा संसदीय सुनवाई समितिको संख्या 15 हुने उल्लेख छ। प्रतिपक्षी कंग्रेसले भने सुनवाई समितिको संख्या 75 हुने गरी संशोधन गराएको छ। नाम अस्वीकार गर्न समितिको 2/3 आवश्यक पर्ने अभ्यासलाई निरन्तरता दिनेमा भने समानता छ। सदनमा विचाराधीन नियमावली मस्यौदा समितिको प्रतिवेदनमा संशोधन दर्ता गराउने हिजोको समय सीमाभित्रमा 6वटा प्रस्ताव दर्ता भएका छन्। एमाले प्रमुख सचेतक भानुभक्त ढकाल र एकीकृत माओवादीका प्रमुख सचेतक हितराज पाण्डे प्रस्तावक रहेको सत्तापक्षको संशोधन प्रस्तावमा राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरी, फोरम लोकतान्त्रिकका योगेन्द्र चौधरी, राप्रपाका आनन्दी पन्त, नेकपा मालेका ऐन्द्र सुन्दर नेमुवाङ, खानेपानी तथा सरसफाई मन्त्री समेत रहेका समाजवादी जनता पार्टीका नेता प्रेमबहादुर सिंह, परिवार दलकी मिलन कुमारी राजवंशी, राष्ट्रिय जनमुक्ति पार्टीका शिवलाल थापा, मधेस समता पार्टीका मेघराज निषाद, राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल, नेपाल राष्ट्रिय पार्टीका लक्ष्मण राजवंशीको हस्ताक्षर छ। संसदमा सत्तारूढ़ दलहरूको सहज बहुमत रहेकाले संसदीय सुनवाई समितिको संख्या 15 हुने निश्चित प्राय भएको छ। यद्यपि जेठ 13 पछि हुने दफावार छलफलको समयसम्म प्रतिपक्षसँग सहमतिको प्रयास जारी राख्ने एमाले सांसद कृष्णभक्त पोखरेलले बताउनुभयो। कंग्रेस सांसद द्वय आनन्द प्रसाद ढुङ्गाना र चन्द्रादेवी जोशीले दर्ता गराएको हस्तलिखित प्रस्तावमा सदनको अनुमति लिई सभामुखले मनोनयन गर्ने संसदीय सुनवाई विशेष समितिमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलको प्रतिनिधित्व हुने गरी महिला, आदिवासी, जनजाति, मधेसी, थारू, दलित, पिछडिएको क्षेत्र तथा अन्य समुदायको समानुपातिक प्रतिनिधित्वलाई ध्यानमा राखी 75 सदस्य हुनुपर्ने उल्लेख गरिएको छ।
राजधानी केन्द्रित आन्दोलन शुरू गरेको संघीय गठबन्धनले आज बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास घेराउ गर्ने भएको छ। हिजो र अस्ति सिंहदरबार घेराउ गरेको गठबन्धनले आज प्रधानमन्त्री निवास घेराउ गर्न लागेको हो। सिंहदरबारको साटो अब बालुवाटार स्थित प्रधानमन्त्री निवास घेराउ गर्न लागि गठबन्धन आबद्ध दल सद्भावनाका सह अध्यक्ष लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। पछिल्लो पटक मोर्चामा आबद्ध 7 र अन्य जनजाति सहितका 29 दल सम्मिलित गठबन्धनले आन्दोलनलाई राजधानी केन्द्रित बनाएको छ। गठबन्धनको धरनाका कारण हिजो पनि मुख्य प्रशासनिक केन्द्र सिंहदरबार आसपासको क्षेत्रमा ट्राफिक व्यवस्थापन प्रभावित भएको थियो। धरनालाई ध्यानमा राख्दै प्रहरीले थापथली, अनामनगर, बबरमहल, हनुमान स्थान लगायतका स्थानबाट सिंहदरबारतर्फ चार पाङ्ग्रे सवारी साधन प्रवेशमा रोक लगाएको थियो।
संघीय गठबन्धनको सिंहदरबार घेराउको दोस्रो दिन हिजो माइतीघर मण्डला र हनुमान थान संयमित बने। अपराह्न 3 बजेसम्म दन्त चिकित्सक आवास लाभमाथिको पहिचान प्यारोडी 21औं पटक गाउँदै थिए। गीत सकिन पाएको छैन, फेरि वान्स मोर बर्सिहाल्छ। लाभसँग टाँसिएर फोटो र सेल्फी खिचाउने पनि उत्तिकै देखिए। जनकपुरका लाभले भने, देश र मधेस दुवैलाई मुटुमा राखेर यो गीत लेखेको हुँ। सत्तामा बसेका पार्टीले हामीलाई बुझ्नै खोजेनन्। आखिर हामीले खोजेको पहिचान, सम्मान र बराबरीको अधिकार न हो। आस्था राउतको चौबन्दी र पटुकी बाँधे छैन भन्दैमा गीतमा उनले बनाएको पहिचान प्यारोडी अधिकांश प्रदर्शनकारीको मोबाइलमा घर्किन्छ। त्यसपछि उनी भोजपुरी, मैथिलीमा पनि गीत सुनाउँछन्। तीमध्ये कतिपय प्रधानमन्त्री केपी ओली र ठूला दलमाथि लक्षित छन्। कतिसम्म भने सुरक्षाकर्मी समेत उनको प्रस्तुति चाख मानेर सुन्छन्, फोटो खिच्छन्। गठबन्धन आबद्ध 19 जातीय क्षेत्रीय दलले आइतबार र सोमबार गरेको दुई दिने सिंहदरबार धरनामा मधेस, पहाड़ सबैतिरका जातीय सांस्कृतिक झाँकी प्रदर्शन गरिएका थिए।
यसैबीच मधेसी मोर्चा सहित 29 दलीय संघीय गठबन्धनले आयोजना गरेको सिंहदरबार घेराउ कार्यक्रममा विदेशी नागरिक संलग्नताप्रति trekking agency association of Nepal टानले गम्भीर ध्यानाकर्षण गरेको छ। टानले हिजो विज्ञप्ति जारी गर्दै विदेशी पर्यटकलाई यस्ता गतिविधिमा संलग्न गराउनुले विश्व पर्यटन बजारमा नेपालको नकारात्मक सन्देश जाने औल्याएको छ। उसले विनाशकारी भूकम्प र नाकाबन्दीले तहस नहस पारेको पर्यटन उद्योग तंग्रिँदै गइरहेका बेला आइतबारदेखि शुरू भएको हड़तालले पर्यटन उद्योगलाई थप धराशायी बनाउने जनाएको छ। विगतमा दलहरूले हड़ताल नगर्ने प्रतिबद्धता गरेको स्मरण गराउँदै टानले नेपाल घुम्न आएका पर्यटकलाई हड़ताल लगायतका गतिविधिमा संलग्न नगराउन माग गरेको छ। आइतबारको आन्दोलनमा केही विदेशी नागरिक आन्दोलनमा सहभागी गराइएका तस्विर संचार माध्यममा सार्वजनिक भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी ओलीले मधेसको माग सम्बोधन गर्न संविधान पुनर्लेखन हुन नसक्ने बताउनु भएको छ। जनताका उचित माग भए संविधान संशोधन मार्फत सम्बोधन गर्न आफूहरू तयार रहेको उहाँको भनाइ छ। राजधानीमा हिजो आयोजित कार्यक्रममा ओलीले मधेसका जनताको साथ नपाएपछि आन्दोलनरत दलहरू राजधानी केन्द्रित भएको टिप्पणी गर्नुभयो।
प्रजातन्त्रका निम्ति आन्दोलन त हामीले कति गरेका हौं, हामी जेल नेल बस्यौं, संघर्ष गर्यौं, तर प्रजातन्त्र आइसकेपछि अब प्रजातन्त्रमा आन्दोलन के का लागि भन्ने चाहिँ अब उहाँहरूलाई नै सोध्न जानु। जननिर्वाचित संविधान सभाले संविधान बनायो नमान्ने, 92% सदस्यहरूले संविधान बनाए नमान्ने, के हुनुपर्ने भन्दा म जे भन्छु त्यही हुनुपर्ने। यति साह्रो जिद्दी त गाउँघरमा त्यो एकदम लडाइँ गर्ने कल गर्ने केटाकेटीले पनि गर्दैन। लोकतन्त्र नमान्ने अनि संविधान पुनर्लेखन गर्ने, कहाँ बसेर पुनर्लेखन गर्ने? संविधान सभाले त दिइसक्यो संविधान। अब कुनै कुरा सच्याउनु पर्ने छन् भने त्यो सच्याउने पर्ने कुराहरू रूपान्तरित संसदले पनि गर्न सक्छ र भोलि बन्ने संघीय संसदले पनि गर्न सक्छ। संशोधन नबनेर पुनर्लेखन भन्ने कुराभित्र भयानक कपट छ, नेपालका विरुद्धमा षड्यन्त्र छ।
अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिपक्षीको भूमिकाका लागि मात्रै सरकारको नीति तथा कार्यक्रमको विरोध गरेको आरोप लगाउनुभयो। कार्यक्रममा रक्षा मन्त्री भीम रावलले जातीयताको आधारमा संघीयतामा जाँदा लोकतन्त्र र जनताको इच्छा विपरीत हुने टिप्पणी गर्नुभयो।
नेपाली सेनाले कान्तिपुरमा प्रकाशित नायिकाको स्वागतमा सेनाका जर्नेल शीर्षक समाचारप्रति आभार व्यक्त गरेको छ। यसबारे सैनिक जनसम्पर्क निर्देशनालयको ध्यानाकर्षण भएको उल्लेख गर्दै हिजो जारी विज्ञप्तिमा भनिएको छ, सेनाको व्यावसायिक मर्यादा, संस्थागत हित र नेपाली सेना विवादमुक्त रहनुपर्छ भन्ने सकारात्मक मनसायले प्रकाशित एवं प्रसारित समाचारप्रति नेपाली सेना आभार व्यक्त गर्न चाहन्छ। सैनिक श्रीमती संघ नेपालले शनिबार राजधानीमा आयोजना गरेको कन्सर्टमा भाग लिन आएकी बलिउड अभिनेत्री सोनाक्षी सिन्हालाई स्वागत गर्न सेनाका जर्नेल समीर शाही पुगेकोमा व्यापक आलोचना भएको थियो। विज्ञप्तिमा यस किसिमका कार्यक्रममा विगतमा समेत विदेशी कलाकार सहभागी हुने गरेको र त्यो स्तरका कलाकार आउँदा सुरक्षा संवेदनशीलता, व्यवहारिकता र विमानस्थलको सुरक्षा चासोमा असर नपर्ने गरी सम्बन्धित सुरक्षा एवं अन्य निकायसँग समन्वय गरी त्रिभुवन विमानस्थलका उपयुक्त कक्षहरू प्रयोग गर्ने प्रचलन रहिआएको जनाइएको छ। महत्वपूर्ण व्यक्तिको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी सुरक्षा व्यवस्था अवलोकनका साथै विमानस्थलमा उपस्थित शुभेच्छुक एवं समर्थकबाट असहज स्थिति पैदा नहोस् भन्नका लागि पनि अन्य सुरक्षा निकायका साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षार्थ सोही स्थानमा तैनात नेपाली सेनाको इन्जिनियर निर्देशनालयका अधिकृत उपस्थित हुने प्रचलन रहेको सेनाले जनाएको छ। आफ्नो जिम्मेवारी क्षेत्रको सुरक्षा व्यवस्था अनुगमनका लागि जाने सैनिकले सैनिक पोशाक प्रयोग गर्नु स्वाभाविक रहेको पनि विज्ञप्तिमा उल्लेख छ।
सरकारी स्वामित्वको मुलुककै ठूलो बुटवल धागो कारखाना 9 वर्षदेखि बन्द छ। उद्योग खुलाउन सरकारले चासो नदिँदा करोड़ौं रूपियाँको लगानी बालुवामा पानी सरह बनेको छ। करोड़ौंका उपकरण जीर्ण र रेखदेख अभावमा अलपत्र छन्। यसले ओगटेको औद्योगिक क्षेत्रभित्रको 144 रोपनी जग्गा बेवारिसी बनेको छ। स्थानीयले उद्योग जसरी भए पनि खुलाउन पटक पटक दबाव दिँदै आएका छन्। गत वर्ष सञ्चालन उपायबारे उद्योग मन्त्रालयले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडसँग जवाफ माग गरेको थियो। लिमिटेडले गत जेठमा कारखानाको सम्पत्ति सरकारी सेयर हुने गरी दिए आफै चलाउने नत्र निजी क्षेत्रलाई दिन जवाफ पठाएको थियो।
नेपाल भारत सीमावर्ती बजार नौतनवामा घर परिवारका लागि उपहार खरिद गर्ने क्रममा साथमा नक्कली भारतीय रूपैयाँ भेटिएपछि स्थानीय प्रहरी प्रशासनले पक्राउ गरेका 5 नेपाली शिक्षक एक महिनादेखि थुनामै छन्। दिल्ली आगराको एक साता लामो शैक्षिक तथा धार्मिक भ्रमण पूरा गरेर गत चैत्र 29मा सुनौली नाका हुँदै घर फिर्ने क्रममा रहेका शिक्षकले नजिकै नौतनवा बजारमा उपहार किनमेल गरेका थिए। चितवन नगरपालिका 12 दिव्यनगर स्थित युवा माध्यमिक विद्यालयका शिक्षकहरू जीवाखर ढकाल, अम्बिका प्रसाद घिमिरे, कृष्णचन्द्र सापकोटा, अच्युत घिमिरे कर्मचारी र शिवभक्त पण्डित निवृत्त शिक्षक नक्कली नोटको परिबन्धमा परेर कानूनी कार्यवाहीमा परेका हुन्। थुनामा पर्ने मध्येका एक आफन्त हाल साउथ एसिया युनिभर्सिटीमा अध्यापनरत युवराज पोखरेलका अनुसार पाँचैजनालाई कानूनी कार्यवाहीका क्रममा नौतनवा प्रहरी चौकी हुँदै महाराजगंज जिल्ला अदालत र राज्यको अलाहाबाद उच्च न्यायालयमा लगिएको छ। चितवन छँदै स्थानीय एजेन्ट मार्फत साटेको भारतीय पैसा मध्ये 4000 रूपियाँ नक्कली भेटिएको र त्यही प्रमाणका आधारमा प्रहरीले कार्यवाही अघि बढ़ाएको आफूले ढिला गरी जानकारी पाएको पोखरेलले बताउनुभयो। यो घटनाबारे पोखरेलले नेपाली दूतावासलाई समेत जानकारी गराइसक्नु भएको छ।
यार्चा संकलनको बहानामा लेक छिरेका सरकारी समूहले धमाधम दुर्लभ वन्यजन्तु मार्न थालेका छन्। वैशाख अन्तिम साताबाट लेकमा हिउँ पर्न थालेपछि शिकारी समूह बढ़ी सक्रिय भएका हुन्। यसलाई फेरि सुन्नुहोस्। यार्चा संकलनको बहानामा लेक छिरेका शिकारी समूहले धमाधम दुर्लभ वन्यजन्तु मार्न थालेका छन्। वैशाख अन्तिम साताबाट लेकमा हिउँ पर्न थालेपछि शिकारी समूह बढ़ी सक्रिय भएका छन्। बझाङको कडा गाविसमा पर्ने स्याङवन र चाल्ना वन क्षेत्रमा मात्रै वैशाख महिनामा 13 बढ़ी कस्तुरी र 3वटा चितुवा मरिसकेको स्थानीयवासीको दावी छ। भरुवा बन्दुक प्रयोग गरेर पासो थापेर कस्तुरीको शिकार हुने गरेको काडाका रामबहादुर बोहराले बताए। कस्तुरीलाई सरकार तथा साइटिस र IUCN ले दुर्लभ वन्यजन्तुको सूचीमा राखेको छ। यस्तै झारल, नाउर लगायत अन्य जनावरहरू पनि 60वटाको हाराहारीमा वैशाख महिनामा मात्रै शिकार भएको नाम उल्लेख नगर्ने शर्तमा एक शिकारीले बताए। काँडा क्षेत्रमा वर्षमा कम्तीमा 200 भन्दा बढ़ी वन्यजन्तु यार्चा संकलन गर्ने समयमा मारिने गाविस सचिव धनबहादुर घरतीले बताए। कस्तुरी, हिमाली चितुवा, भालु, झारल, नाउर र मृग लगायत वन्यजन्तुहरू वर्षेनी हुने चोरी सिकारीका कारण घट्दै गएका छन्।
वैदेशिक रोजगारीको आकर्षक मुलुक मानिएको इजरायलमा नेपालीका नाममा नेपाली भाषी जान थालेपछि त्यहाँ रहेका नेपाली कामदारमा चिन्ता छाएको छ। यसले नेपालमा भित्रने रेमिट्यान्स अन्य मुलुकमा गइरहेकाले त्यहाँका नेपालीहरू चिन्तित बनेका हुन्। सन् 2001 देखि वैधानिक रूपमा इजरायलमा नेपाली कामदार जान थाले पनि त्यसको 3-4 वर्षपछि नै रोकिएको थियो। त्यसबीचमा अरू मुलुकका निकै धेरै नेपाली भाषी त्यहाँ गए। लामो प्रयासपछि वैशाखदेखि सरकारी स्तरबाटै नेपालीहरू इजरायल भित्रिन थालेका हुन्। पहिले गएकाहरूले दलाललाई मोटो रकम तिरेको भन्दै उजुरी गरेका थिए। उनीहरूको सो विषय अदालतसम्म पुगेपछि नेपालबाट सरकारी स्तरमा मात्र जान पाउने निर्णय अदालतले गरेको थियो, जुन इजरायल सरकारका लागि समेत नौलो निर्णय थियो, जसले गर्दा सरकारी स्तरबाट ल्याउने काममा ढिलाइ भयो र नेपालीले पाउने काममा अन्यको पहुँच बढ्दै गयो। लामो कूटनीतिक पहलपछि प्रक्रिया अघि बढ़ेर अहिले पहिलो लटको 14 नेपाली कामदार इजरायल पुगिसकेका छन्। छानिएका 59 मध्ये उनीहरू पुगेका हुन्। बाँकी 45 जना जेठ महिनाभरिमै जाने हुनाले उनीहरूलाई दिइने काम र स्थान छान्ने काम इजरायली सरकारको एजेन्टले गरिरहेको दूतावासका अधिकारीहरूले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंकिङ कसुर अन्तर्गत भएको छानबिनबाट 5 वर्षमा 19 अर्ब 39 करोड़ रूपियाँ हिनामिना भएको छ। हिनामिनामा 28 बैंक तथा वित्तीय संस्थाका 500 भन्दा बढ़ी व्यक्तिको संलग्नता फेला परेको छ। बैंकिङ कसुरको आरोप लागेका व्यक्तिले कर्जा अपचलन, नक्कली खाता, चेक, विद्युतीय कारोबार लगायतका विभिन्न माध्यमबाट रकम हिनामिना गरेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बैंकिङ कसुरको आरोप लागेका मध्ये 103 जनालाई पक्राउ गरी मुद्दा चलाएको सीआईबीका प्रवक्ता दिवेश लोहनीले बताए। उनले भने बाँकी अभियुक्तहरूको खोजी जारी छ। पक्राउ परेका मध्ये थोरैको मुद्दा फैसला भए पनि अधिकांश प्रक्रियामा छन्। 2068 वैशाखदेखि हालसम्म पक्राउ परेकाहरूबाट 19 अर्ब 38 करोड़ 97 लाख रूपियाँ बिगो दावी गरिएको छ।
सरकारले मुलुकको तुलनात्मक लाभ भएका 12 वस्तु तथा सेवा छनौट गरी तिनलाई आधिकारिकता दिएको छ। मन्त्री परिषदले करिब साता अघि निर्यात सम्भावना भएको ती 12 वस्तु तथा सेवा पारित गरेको हो। वाणिज्य मन्त्रालयले करिब 4 महिना अघि संशोधित नेपाल व्यापार एकीकृत रणनीति NTIS को मस्यौदा मन्त्री परिषदमा पठाएको थियो। मन्त्री परिषदले सोही अनुसार पारित गरेको मन्त्रालयका उपसचिव बुद्धि प्रसाद उपाध्यायले बताउनुभयो। मन्त्रालयका अनुसार NTIS 2016मा 9 वस्तु र 3 सेवा छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। इस्लामिक लडाकु समूह IS विरूद्ध लड्न लिबियाले शक्ति राष्ट्रको सहयोग पाउने भएको छ। संयुक्त राष्ट्रसंघले समर्थन जनाएको लिबिया सरकारलाई IS विरूद्ध लड्न अमेरिका तथा अन्य शक्ति राष्ट्र आवश्यक हतियार उपलब्ध गराउन तयार भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री जोन केरीले संयुक्त राष्ट्रसंघले लिबियामा हात हतियार उपलब्ध गराउन लगाएको प्रतिबन्ध फुकुवा गर्ने सम्भावना रहेको बताउनु भएको छ। लिबियाका लागि IS नयाँ चुनौती रहेकाले सो समूहलाई परास्त गर्न ढिलाइ गर्न नहुने केरीको भनाइ छ।
अब खेल प्रसंग। मोरङको उर्लाबारीमा सञ्चालित पाँचौं संस्करणको मदन भण्डारी स्मृति गोल्ड कप फुटबलको उपाधि विभागीय टीम आर्मीले जितेको छ। आयोजक मदन भण्डारी स्मृति प्रतिष्ठानलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मीले उपाधि जितेको हो। उर्लाबारी स्थित सालबारी रंगशालामा हिजो भएको खेलमा आर्मीलाई जिताउन नवयुग श्रेष्ठले दुवै गोल गरे। कप्तान भरत खवास बिना मैदान उत्रिएको आर्मीले 29औं मिनटमा अग्रता लिएको थियो। पहिलो हाफको अन्तिम मिनटमा सन्तोष न्यौपानेले खेल बराबरीमा ल्याए। खेलको 74औं मिनटमा नवयुगले व्यक्तिगत दोस्रो गोल गर्दै आर्मीलाई 2 लाख पुरस्कार राशिको उपाधि जिताए। उपविजेता बनेको आयोजकले 1 लाख रूपियाँमा चित्त बुझायो। गत वैशाख 27 देखि शुरू प्रतियोगितामा 8 टोली सहभागी थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाड़ी भेगमा वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 6:47 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी अनिल र रजनी विदा हुन्छौ। नमस्कार।